फोटो मात्र होइन, अब शरीरमा पेट्रोल खनेर जलाउनु पर्छ भनेर आम जनताहरूको चाहिँ माग छ। त्यो 17,000 मान्छे मार्ने र मान्छेलाई जिउँदै जलाउने काम हिजो गरेको कारणले गर्दाखेरि यो सन्देश मैले उहाँलाई स्मरण गराउनका निमित्त मैले त्यो उहाँको तस्बिरमा जलाएको र तस्बिरमा आगो लगाएको हो। उनीहरूले खुट्टा छोडिसके, हात छोडिसके, अब यिनीहरू छटपटी भइसके। हेर्नुहोस्, यिनीहरूको अन्तिम यो रूप हो, यो रूपबाट अगाडि बढ्न सक्दैन, यिनीहरू अब समाप्त भइसके। त्यो बेलुका राजाको फोटो जलाउने चाहिँ जो चाहिँ माओवादीका चाहिँ आतङ्ककारीहरू छन्, त्यो आतङ्ककारीहरू राजाको फोटो जलाउने मात्र होइन, उहाँहरूले बोलेको शब्द अपशब्द जुन प्रयोग भएको छ, यस्तो अपशब्द बोल्ने तस्बिर जलाउन सक्ने मान्छेलाई पक्राउ गरेको छैन। म गृहमन्त्री र यो नेपाल सरकारलाई, यो राज्य सरकारलाई, यो चाहिँ एउटा निरङ्कुश सरकारलाई, केपी ओलीको निरङ्कुश सरकारलाई म अहिले पनि प्रश्न गर्न चाहन्छु, ती दुईजना भातमाराहरूलाई चाहिँ आतङ्ककारीहरूलाई कहिले समात्ने? अब देशमा आगो बल्यो, त्यो काठी मकवानपुरबाट जल्यो, यो चाहिँ सुरुवात भयो भन्ने सन्देश दिएको प्रचण्डले जुन किसिमको आफ्नो फेसबुक स्ट्याटसबाट उहाँले चाहिँ गणतन्त्र लोकतन्त्रमा विरोध गर्न पाइन्छ, त्यसलाई चाहिँ जेसुकै तरिकाले पनि विरोध गर्न पाइन्छ भनेर जुन किसिमको भन्नुभयो, मकवानपुरमा चाहिँ आफ्ना कार्यकर्तालाई के गर्नुभयो उहाँले चाहिँ एकदम चाहिँ ऊर्जावान गर्नुभयो कि त्यहाँ सिडिओ कार्यालयमा पुग्ने, त्यहाँ एसपी कार्यालयमा पुग्ने, उहाँलाई चाहिँ निराजन बमलाई थुनाहरू राख्नुपर्छ लगायतका चाहिँ सिडिओ कार्यालयसँग मुद्दा गरेर वार्ता गरेर मात्र चाहिँ छुट्नुपर्ने परिस्थिति आम देशभरिमा युवा सङ्गठनले राखे जुलुस गर्यो। निर्मला पन्तको हत्यारालाई कहिले समाउनुहुन्छ? निर्मला पन्तको बलात्कारीहरू जो छन्, निर्दोषलाई कहिले न्याय दिनुहुन्छ? बलात्कारीलाई कहिले समाउनुहुन्छ? म प्रश्न गर्न चाहन्छु। आज एकजना फोटो जलाउँदैमा हत्कडे हालेर समाउने, म हत्यारा हो, मैले मान्छे मारेको छु। राजालाई दोष लगाउने व्यक्तिहरूलाई प्रचण्ड, केपी, शेरबहादुर यी जो छन् यी दलालहरू, यिनीहरूको त हेर्नुहोस्, यिनीहरूको त मानसिक यो तनाव, यिनीहरू मानसिक रूपमा यिनीहरूको कमजोर भइसक्यो जस्तो लाग्छ मलाई। यिनीहरूले त पाटनमा लिएर उपचार गर्नुपर्ने देखियो। यो लोकतन्त्र लुटतन्त्र मचाए यिनीहरूले, यो गणतन्त्रमा यिनीहरूले चाहिँ देश बेचे, राष्ट्र बेचे, जनता बेचे।
राजावादीहरू छलबलाए।
केपी ओली, झलनाथ खनाल, यी जो जो प्रचण्डहरू छन् यिनीहरूले नयाँ वर्ष मनाउन पाउँदैनन्। राजाले कहिले चुनाव लड्दैन? राजा भनेको सबैको साझा हो, चुनाव लड्ने भनेको जनताको स्वर तपाईँ हामी लड्ने हो। जनता कुनै पनि गणतन्त्रको पक्षमा छैनन्, यिनीहरूको आन्दोलनको पक्षमा छैन। त मान्नुहोस्, यो आन्दोलन के का लागि गर्ने? यो देश राजाले निर्माण गरेको हो। राजाले निर्माण एकीकरण नगरेको भए, राजाले निर्माण नगरेको भए आज यो देशमा केपी ओली कुन देशको प्रधानमन्त्री हुन्थ्यो? प्रचण्ड कुन देशको प्रधानमन्त्री हुन्थ्यो? शेरबहादुर देउवा कुन देशको प्रधानमन्त्री हुन्थ्यो? अब मूर्ति चोरको व्यवहार, मूर्ति चोरको एउटा सङ्केत दिनुभयो, दरबार हत्याकाण्डको दोषी जस्तो ठहराएर उहाँले आफ्नो प्राइभेट अभिव्यक्ति दिनुभयो र यो विषयमा उहाँले जुन अभिव्यक्ति दिनुभयो, विगतमा दुई हिंसा जुन 10 वर्षीय सशस्त्र द्वन्द्व बेला जुन आन्दोलन उहाँले चलाउनु भयो, त्यो आन्दोलनको चाहिँ जसरी 17,000 मान्छे मार्ने र मराउने काम जसरी उहाँबाट सुरु भयो र 17,000 मान्छे मार्ने काम मात्रै भएन, आम नेपाली जनताहरूलाई चाहिँ दुःखको घेराभित्र राख्ने प्रयत्न भयो। सरकारले निर्मल निवासबाट पशुपतिको चाहिँ मैले बागमती नदीमा गएर म चाहिँ पैदल यात्रामा जल छुन्छु, राष्ट्र र देशका लागि चाहिँ प्राण गर्छु भनेर भनिदिने हो भने, या त्यहाँबाट सिधै फेरि म नारायण छिर्छु भनेर भनिदिनु भयो भने यो राज्य संयन्त्रले थाम्न सक्छ? यो गणतन्त्रले थाम्न सक्छ? राजा आफै सडकमा निस्कियो भने?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लाली गुराँस .com। सबै खबर सबैका लागि।
नमस्कार आदरणीय दर्शकवृन्द, लालीगुराँस मिडिया नेटवर्कको यो विशेष श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि स्टुडियोमा तपाईँले देखिरहनु भएको यो अनुहार पछिल्लो समय अझ बढी चर्चामा रहेको अनुहार पनि हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एउटा महत्त्वपूर्ण सङ्गठन, युवाहरूको महत्त्वपूर्ण टिम रहेको सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनका सदस्य सचिव निराजन बम आजको हाम्रो गेस्ट हुनुहुन्छ र उहाँसँग विशेष अर्थमा आज हामी कुराकानी गर्दैछौँ। केही समय अगाडि मकवानपुरको एउटा कार्यक्रममा राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनले आयोजना गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तस्बिरमा उहाँले आगो लगाउनु भयो। तस्बिर अर्थात् जलाउने त्यो प्रयत्न गरिरहँदाखेरि त्यसमा उहाँले कानुनी रूपमा केही सजाय समेत भोग्नुपर्ने अवस्था आयो। यद्यपि स्वयं पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सामाजिक सञ्जाल मार्फत यो सबै गतिविधिमा कसैलाई थुन्न नहुने भनेर पनि प्रतिक्रिया जनाउनु भएको थियो र अहिले एक खालको राजावादी र गणतन्त्रवादीका बीचमा टकरावको अवस्था देखा परिरहेको छ र विभिन्न खालका प्रश्नहरू उठिरहेका छन्। अब देशमा साँच्चै राजाको अपरिहार्यताको विषयमा चर्चा भइरहेको छ र अहिले हामी कस्तो समाजमा हुर्किँदैछौँ, कस्तो अवस्थामा हुर्किँदैछौँ भन्ने प्रसङ्गमा पनि तस्बिर जलाउने अथवा भनौँ न मूर्तिहरू परिमूर्तिहरू बनाएर प्रतिमूर्तिहरू बनाएर जलाउने अवस्था, यो अवस्था किन आएको छ र यसमा उहाँले भोग्नु परेको समस्या लगायत उहाँको आक्रोश के का लागि हो त? हामी यस विषयमा विशेष छलफल गर्नेछौँ र अहिलेको आन्दोलनको विषय पनि चर्चामा छ। अब राजा नारायणहिटीमा फर्काएर ल्याउँछु भनेर उहाँहरू पनि कसिरहनु भएको छ। यद्यपि त्यसमा केही टकरावका अवस्था राजावादीहरूका भित्रै त्यो देखा परिरहेको छ। हामी यसलाई कसरी हेर्न सक्छौँ, यी र यावत विषयमा रहेर कुराकानी गर्छौँ। ढिलो गरिकन म उहाँलाई welcome गर्न चाहन्छु। निराजन सर, स्वागत छ, नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर, धन्यवाद। ठिक छु हजुर।
मकवानपुरको कार्यक्रममा रहनु भएको थियो, मकवानपुरमा बोल्दै हुनुहुन्थ्यो, एकाएक आवेगमा आएर सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै तस्बिरमा आगो लगाउनु पर्ने अवस्था किन अवस्था आयो त्यस्तो? किन यस्तो अराजकता?
यो सुरुमा त अब म आवेगमा नै आएको होइन, अराजकताको त्यो व्यवहार पनि मैले प्रस्तुत गरेको होइन। र प्रचण्डले जुन किसिमको केही दिन अगाडि आफ्नो पार्टीको एउटा सिन्धुपाल्चोकमा एउटा कार्यक्रम जुन अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिले देशलाई एउटा हिंसात्मक हिंसाको दिशातिर धकेल्ने र देशको बनिरहेको वातावरणलाई खलबल बनाउने र राजाको पक्षमा जुन किसिमको देशमा एक प्रकारको चाहिँ गतिविधिहरू बढेर गएको छ, आम जनताको चासो र चिन्ताको विषय राजालाई कसरी पुनर्स्थापित गर्ने, यो भ्रष्ट व्यवस्था कसरी अन्त्य गर्ने भन्ने विषयमा चाहिँ आम जनताको चासो चिन्ता विषय बनिरहँदा र त्यो माहौल बनिरहँदा जसरी प्रचण्डले चाहिँ त्यो अभिव्यक्ति दिनुभयो, राजा ज्ञानेन्द्रलाई मूर्ति चोरको व्यवहार, मूर्ति चोरको एउटा सङ्केत दिनुभयो, दरबार हत्याकाण्डको दोषी जस्तो ठहराएर उहाँले आफ्नो प्राइभेट अभिव्यक्ति दिनुभयो र यो विषयमा उहाँले जुन अभिव्यक्ति दिनुभयो, विगतमा दुई हिंसा जुन 10 वर्षीय सशस्त्र द्वन्द्व बेला जुन आन्दोलन उहाँले चलाउनु भयो, त्यो आन्दोलनको चाहिँ जसरी 17,000 मान्छे मार्ने र मराउने काम जसरी उहाँबाट सुरु भयो र 17,000 मान्छे मार्ने काम मात्रै भएन, आम नेपाली जनताहरूलाई चाहिँ दुःखको घेराभित्र राख्ने प्रयत्न भयो र त्यो चाहिँ आन्दोलनमा नेपाली जनताहरू मर्ने यति मात्रै होइन। तपाईँले मैले स्मरण गराउन चाहन्छु, स्कुलमा पढाउँदै गरेको टिचर जहाँ तपाईँले चाहिँ मुक्तिनाथ अधिकारी तपाईँको लमजुङका एकजना शिक्षक जहाँ दसैँ भत्ता 25% नदिएको भरमा सुराखी भनेर रुखमा झुन्डाएर मारियो र त्यति मात्रै होइन, उहाँले मन्दिरमा पूजा, मन्दिर पनि भत्काउनु भयो र मन्दिरमा पुजारी गर्ने जो चाहिँ पुजारीलाई जस्तो 50 वर्षका झन्डै तत्कालीन नेपाल हिन्दू परिषदका अध्यक्ष समेत रहेका नारायण प्रसाद पोखरेललाई बुटोलमा मारियो। र त्यसै गरिकन तपाईँलाई थाहा छ चितवनमा बाँदरमुडे घटनामा कैयौँजना नेपाली जनता, त्यहाँका चितवनवासीहरू नेपाली जनताहरूलाई मारियो। त्यसै सेती अञ्चलको अछाममा मङ्गलसेनमा तपाईँको जिल्ला अधिकारी सहित उहाँको श्रीमती सहित झन्डै 150 जना बढी मान्छे एकै दरबारभित्र मारियो। तपाईँलाई थाहा छ यो। त्यसकारणले यस्ता गतिविधिहरू जस्तो 17,000 मान्छे मार्ने र मान्छेलाई जिउँदै जलाउने काम हिजो गरेको कारणले गर्दाखेरि यो सन्देश मैले उहाँलाई स्मरण गराउनका निमित्त मैले त्यो उहाँको तस्बिरमा जलाएको हो र तस्बिरमा आगो लगाएको हो। यो तस्बिर आगो लगाउनुको कारण उहाँलाई विगतको त्यो तपाईँको त्रुटिहरू जसले मान्छे मार्ने र मराउने काम तपाईँले सुरु गर्नुभयो त्यो स्मरण गर्नुहोस् भनेर मैले चाहिँ तस्बिर जलाएको हो मित्रहरू।
तर यो समस्याको समाधान भनेको तस्बिर जलाउनु, पुतला जलाउनु, यो हो त समस्याको समाधान?
होइन अहिले
आज उहाँको तस्बिर जलाउँदै गर्दा देशमा राज संस्था आउने अवस्था छ?
होइन, यो
उहाँले गरेका कामहरू, उहाँले गरेको तपाईँले भने जस्तो त्यसको नयाँ कुरा आउने अवस्था छ, परिणाम आउने कुरा छ?
सुन्नुहोस्, यो तस्बिर जलाउने, सडकमा चाहिँ मसाल जुलुस गरेर पुतला दहन गर्ने लगायतका थुप्रै विषयहरू भनेको यो आन्दोलन गर्दाखेरि कुनै पनि आन्दोलनको रूप र आन्दोलनको एउटा स्वरूप हो। यो मैले गरेको पनि एउटा आन्दोलनको स्वरूप हो। किनभने उहाँलाई चाहिँ त्यो स्मरण गराउने म एउटा आन्दोलन चाहिँ अलिकति व्यवस्थाका विरुद्धमा जसरी उभिएको छु र जुन व्यवस्थालाई स्थापित गर्नुपर्छ, जुन व्यवस्थालाई पुनर्स्थापित गरेर नेपाली जनताको विकास र समृद्धिको एउटा कायापलट गरेर मुलुकले विकासको रूप अगाडि लगोस् भन्ने आम नेपाली जनताको भाग्य र भविष्य निर्माण गर्ने जुन किसिमको लामो इतिहास बोकेको एउटा संस्था, त्यो बोकेको चाहिँ मुद्दा बोकेको पार्टीको सदस्य भएको नाताले र प्रचण्डले यस्ता गतिविधि जुन किसिमको आक्षेप र आरोप लगाउनु भयो, यसका विरुद्धमा म चाहिँ जहिले पनि अडिग रहनेछु। तपाईँलाई थाहा छ अस्ति भर्खर काङ्ग्रेसका
तर तपाईँलाई थाहा छ निराजनजी, तपाईँलाई थाहा छ उहाँले नै भन्नुभयो तस्बिर जलाउँदै गर्दा कसैलाई गिरफ्तार गरिनु पर्दैन, यो लोकतन्त्र, यो गणतन्त्र भनेको सबैको आवाज राख्न पाइन्छ। उहाँले भन्नुभयो नि, तपाईँलाई छुटाउनका लागि उहाँले प्रयास गर्नुभयो नि त, उहाँकै स्टाटस पछाडि तपाईँ छुट्नुभयो होइन?
प्रचण्डले जुन मैले हो जस्तो यस्तो कुरा हो, प्रचण्डले जुन किसिमको आफ्नो फेसबुक स्ट्याटसबाट उहाँले चाहिँ गणतन्त्र लोकतन्त्रमा विरोध गर्न पाइन्छ, त्यसलाई चाहिँ जेसुकै तरिकाले पनि विरोध गर्न पाइन्छ भनेर जुन किसिमको भन्नुभयो, तर मकवानपुरमा चाहिँ आफ्ना कार्यकर्तालाई के गर्नुभयो, उहाँले चाहिँ एकदम चाहिँ ऊर्जावान गर्नुभयो कि त्यहाँ सिडिओ कार्यालयमा पुग्ने, त्यहाँ एसपी कार्यालयमा पुग्ने, उहाँलाई चाहिँ निराजन बमलाई थुनाहरू राख्नुपर्छ लगायतका चाहिँ सिडिओ कार्यालयसँग मुद्दा गरेर वार्ता गरेर मात्र चाहिँ छुट्नुपर्ने परिस्थिति आम देशभरिमा युवा सङ्गठनले राखे जुलुस गर्यो मेरो युवा सङ्गठनले, र चाहिँ पार्टीले चाहिँ विज्ञप्ति निकाले विभिन्न जिल्लाहरूबाट र केन्द्रबाट पनि विभिन्न पार्टीका हाम्रो पार्टीका नेताहरू, जस्तो मैले नामै लिनुपर्छ, हेर्नुहोस् मैले उहाँले यति नगरेको भए त्यो रात राख्ने थिएन, त्यो रात राखेर भोलिको दिनमा मात्रै निकाल्ने अथवा केही प्रोसेस हुन्थ्यो। विक्रम पाण्डेज्यूले मन्त्रीज्यूले सारा देशको गृहमन्त्री त्यहाँको प्रशासनलाई पुरै च्यालेन्ज दिएर चाहिँ उहाँले अहिले चाहिँ तपाईँको भनेर उहाँले त्यो गरिसके म यहाँबाट मुक्त पाएको हो। तर त्यो बेलुका राजाको फोटो जलाउने चाहिँ जो चाहिँ माओवादीका चाहिँ आतङ्ककारीहरू छन्, त्यो आतङ्ककारीहरू राजाको फोटो जलाउने मात्र होइन, उहाँहरूले बोलेको शब्द अपशब्द जुन प्रयोग भएको छ, यस्तो अपशब्द बोल्ने तस्बिर जलाउने मान्छेलाई पक्राउ गरेको छैन। म गृहमन्त्री र यो नेपाल सरकारलाई, यो राज्य सरकारलाई, यो चाहिँ एउटा निरङ्कुश सरकारलाई, केपी ओलीको निरङ्कुश सरकारलाई म अहिले पनि प्रश्न गर्न चाहन्छु, ती दुईजना भातमाराहरूलाई चाहिँ आतङ्ककारीहरूलाई कहिले समात्ने म गृहमन्त्रीले भन्छु।
जस्तो निराजनजी तपाईँले भन्नुभयो नि त, उहाँहरूलाई अहिले जस्तो तपाईँकै शब्द सापट लिँदा आतङ्ककारीको संज्ञा दिइरहँदाखेरि उहाँहरू तपाईँहरूको बिचमा के फरक भयो त?
तर
त्यसो भए तपाईँहरूले कस्तो संस्कार तपाईँहरू बसाउँदै हुनुहुन्छ, उहाँहरूले त्यो गर्नुभयो, तपाईँहरू पनि आज त्यही गतिमा जाने? सभ्य समाजको परिकल्पना तपाईँले गरे होइन?
आज जो कि यस्तो गणतन्त्र सभ्य समाज यो अहिले जुन किसिमको नैतिकतै नभएका नैतिकताहीन नेतृत्वहरू छ अहिले, नेतृत्वले, दलालहरू नेतृत्वले, भ्रष्टाचारी नेतृत्वले, विदेशीबाट चलेका नेतृत्वले, जसले राष्ट्रको कुनै पनि एउटा चाहिँ औचित्य बुझेको छैन र नेपाली जनताका मुद्दाका विषयमा, आधारभूत आवश्यकता विषयमा चिन्तै गरेको छैन र नैतिकता नभएका नेता दलालहरूले यो राज्य सत्ता चाहिँ सञ्चालन गरेका छन् 15, 16, 17, 18 वर्ष यता। त्यो चाहिँ कारणले गर्दाखेरि हेर्नुहोस्, हामीले यो वातावरण गणतन्त्रले ल्याएको हो। अपशब्द बोल्ने, जे मन लाग्यो त्यही गर्ने, कानुन छैन, न्याय छैन, यस्तो यो शब्द यो चाहिँ सबै कुराहरू गणतन्त्रले ल्याएको हो। तर हामीले चाहिँ जुन किसिमको मैले चाहिँ जुन किसिमको एउटा सङ्केत दिएँ, जस्तो त्यो सङ्केत मात्र यो गणतन्त्रलाई समाप्त गर्ने एउटा त्यो राँको भनेको के हो, त्यो जुन किसिम सलाईको काँटी हो, त्यो मकवानपुरमा रोस्टमबाट मैले जुन काँटीले सलाईको लाइटर बालेर प्रचण्डको तस्बिर मैले जलाएको जुन किसिमको सन्देश हो, त्यो सन्देश भनेको अब देशमा आगो बल्यो, त्यो काँटी मकवानपुरबाट जल्यो, यो चाहिँ सुरुवात भयो भन्ने सन्देश दिएको। तर नेपालको प्रजातान्त्रिक ढङ्गबाट, लोकतान्त्रिक ढङ्गबाट भन्छ नि,
भनेको तपाईँ अहिले पनि त्यो गर्व गर्नुहुन्छ तपाईँले निराजन सर, जस्तो आत्मआलोचना गर्नुहुन्छ कि गर्व गर्नुहुन्छ यो विषयलाई?
मैले आलो आमसँग तपाईँलाई थाहा छ, तपाईँलाई भनिदिउँ एउटा 10 वर्षीय जनयुद्धमा हो होइन, म तपाईँलाई भन्छु 10 वर्षीय जनयुद्धमा जतिजना अलिक घरमा घाइते भएको छ नि, घाइते अपाङ्गका परिवारहरू छ नि, शहीदका परिवारहरू छन् नि, जस्तो तपाईँले कैयौँ मान्छे मरे नि, जो कतिको सिन्दुर पुछियो, कतिका घरबार बिन भए यो 10 वर्ष हिंसात्मक जनआन्दोलनमा, ती मान्छेले के भनेका छन् भने मलाई फोनबाट, मेसेन्जरबाट अथवा मेरो स्ट्याटसमा कमेन्टमा लेखेका छन्।
आत्मआलोचना गर्नु परेन? देशको पूर्व प्रधानमन्त्री गल्ती होला, उहाँको कमी कमजोरी होला।
अझ तपाईँले चाहिँ फोटो मात्र जलाउनु भयो। यस्ता दलालहरूलाई त के गर्नुपर्छ भने यिनीहरूले जिउँदै मान्छे मार्न हुने, यिनीहरूले जिउँदै मान्छेलाई चाहिँ जमिनमा गाड्न हुने। तर तपाईँले आज यी यस्ता मान्छे दलालहरूलाई फोटो मात्र होइन, अब शरीरमा पेट्रोल खनेर जलाउनुपर्छ भनेर आम जनताहरूको चाहिँ माग छ। तर हामीले त्यसम्म त पुगेका छैनौँ नि। लो अझ उहाँले प्रजातान्त्रिक शैलीबाट विरोध गर्ने जस्तो प्रजातान्त्रिक शैलीबाट हामीले गरेका छौँ। हामीले त्यो तरिकाले गरेको। देशमा जस्तो आतङ्ककारीहरूको एउटा जुन आतङ्ककारी नै हो उहाँहरू, यो माओवादी भन्ने कुरा त आतङ्ककारी नै हो। त्यसका निमित्त हेर्नुहोस्, म अहिले पनि मलाई जसरी हत्कडी हालेर चितवनको भरतपुर एयरपोर्टबाट मकवानपुर लग्यो, म अहिले पनि गृहमन्त्रीलाई भन्न चाहन्छु, अब गृहमन्त्री म जहिले पनि टेलिभिजनमा भन्ने गर्छु, हेर्नुहोस् यो मेरो घटना घटेदेखि यता त्यो प्रश्न गर्न चाहन्छु होइन, जनताले राज्यले अहिले पनि सुरक्षाको महसुस गरेको छैन। आज तपाईँको चाहिँ म तपाईँको कञ्चनपुरबाट जितेर आएको चाहिँ सांसद गृहमन्त्री भएका छन्। आज त्यही आज कैयौँ देशका प्रधानमन्त्री चेन्ज भए, कैयौँ गृहमन्त्री परिवर्तन भए, आज एकजना नेपालको चेली या अर्थात् तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ आफ्नै चाहिँ त्यो चाहिँ के अरे कञ्चनपुरको चेली निर्मला पन्तलाई अहिलेसम्म न्याय दिने त्यही कारण न्याय दिन सक्नु भएको छैन गृहमन्त्रीलाई। म सोच्छु कहिले सम्मान्नुहुन्छ तपाईँ निर्मला पन्तको हत्यारालाई कहिले सम्मान्नुहुन्छ? निर्मला पन्तको बलात्कारीहरू जो छन् निर्दोषलाई कहिले न्याय दिनुहुन्छ? बलात्कारीलाई कहिले सम्मान्नुहुन्छ? म प्रश्न गर्न चाहन्छु। आज एकजना फोटो जलाउँदैमा हत्कडी हालेर समाउने, म हत्यारा हो, मैले मान्छे मारेको छु भने हेर्नुहोस्, नेपालका यस्ता भ्रष्टाचारीहरूलाई, दलालहरूलाई, बलात्कारीहरूलाई समाउन राज्य षड्यन्त्रले त्यो भूमिका निर्माण गर्न र गृहमन्त्रीलाई त्यतातिर ध्यान दिन म आग्रह गर्न चाहन्छु। म कहिले निर्मला पन्तको हत्यारालाई फेरि समाउनुहुन्छ म क्वेसन गर्न चाहन्छु कि गृहमन्त्रीलाई।
जस्तो अब तपाईँले भने जस्तो अब देशमा राज संस्थाको अवस्था, राज संस्थाको अपरिहार्यता भयो, अब राजा आउनुपर्छ भनिरहँदा आज तपाईँहरू राजाको लागि बोलिरहँदा भोलि देशमा राज संस्था आयो भने तपाईँहरू यस्तै गतिविधि गर्नुहुन्छ, यस्तै हरकत गर्नुहुन्छ?
तपाईँले
तपाईँले भन्नुभयो तस्बिर जलाउँछौ, भोलि मान्छे जलाउने अवस्था, देशमा भड्कालोमा हाल्ने, देशलाई, देशमा फेरि मुठभेडको अवस्था गर्ने।
सुन्नुहोस्, राजसंस्था जब देशमा राजसंस्था थियो, तपाईँले मैले प्रचण्डले अस्ति मूर्ति चोर भन्नुभयो नि, मूर्ति चोरलाई पनि उहाँले मन्त्री र सांसद बनाउनु भयो, तपाईँलाई थाहा छ नि। हुम्लाका एकजना श्री लामालाई के बनाउनु भयो? प्रदेशको मन्त्री बनाउनु भयो, अहिले सांसद बनाइरहनु भएको छ, नम्बर 1। र जब तपाईँले एउटा कुरा म स्मरण गराउँछु, राजालाई दोष लगाउने व्यक्तिहरूलाई प्रचण्ड, केपी, शेरबहादुर यी जो छन् यी दलालहरू, यिनीहरूको त हेर्नुहोस्, यिनीहरूको त मानसिक यो तनाव, यिनीहरू मानसिक रूपमा यिनीहरूको कमजोर भइसक्यो जस्तो लाग्छ मलाई। यिनीहरूले त पाटनमा लिएर उपचार गर्नुपर्ने देखियो। तपाईँले 2047 सालमा राजा वीरेन्द्रको पालामा म तपाईँलाई एउटा घटना स्मरण गराउन चाहन्छु। त्यतिखेर आफ्नै सौदर भाइ अधिराज के अरे चाहिँ धीरेन्द्र र त्यतिखेर चाहिँ राजाका एडिसी अङ्गरक्षक भरत गुरुङ र तत्कालीन त्यतिखेरका चाहिँ नेपाल प्रहरीका प्रमुख महानिरीक्षक चाहिँ के अरे डिबी लामा, यो तिनजनाको मिलेपतमा जुन भ्रष्टाचार भएको थियो, एउटा भ्रष्टाचार काण्ड भएको थियो, त्यतिखेर राजाले महानिरीक्षक प्रहरीका मानिसलाई हटाउनु भयो, आफ्नो एडिसीलाई पनि हटाउनु भयो। त्यति मात्र होइन मित्र, हेर्नुहोस्, आफ्नै चाहिँ सौदर भाइलाई राज परिवारको सदस्यबाट हटाउनु भयो। अब अहिले हेर्नुहोस् न, यो तपाईँको प्रचण्डको कुरा गर्नुहोस्, प्रचण्डकै सरकार पार्टीका उपराष्ट्रपति भएका नन्दबहादुर पुन होइन, नन्दनबहादुर पुनका छोराले सुनकाण्डमा मुछ्या होइन, गृहमन्त्री भएका रामबहादुर बादलका छोरा मुछ्या छैनन्। र यी सारा भ्रष्टाचार, तपाईँको ओम्नी काण्ड हेर्नुहोस्, तपाईँको जग्गा काण्ड, बालुवाटारको जग्गा काण्ड हेर्नुहोस्, यी सबै ह्यान्सेल काण्ड हेर्नुहोस्, नेपालका यावत काण्डहरूमा चाहिँ यिनीहरूका दलका पार्टीका नेता कार्यकर्ताहरू सबै मुसिँदै गर्दाखेरि आज एकजनाले कारवाही गर्न सकेको छ। अझ भन्ने हो भने मान्छे जसले मारेको छ, जसले भ्रष्टाचार गरेको छ, जसले चाहिँ यो देशमा आतङ्क मचाएको छ, आज गणतन्त्रवादीहरूले ती मान्छेलाई चाहिँ मन्त्री बनाएको छ, सांसद बनाएको छ। अनि राजा र अहिलेको गणतन्त्रको लागि कम्प्रोमाइज गर्न सकिन्छ? हेर्नुहोस्, राजा पाएको पालामा अझै पनि यो देशमा राजसंस्था पुनर्स्थापित गर्ने अब समय आइसक्यो। 2082 साल लाग्दैन। नेपालको गौरव, नेपालको इतिहास र नेपाल र नेपाली बनाएको त्यो लामो इतिहास बोकेको संस्थालाई 2082 साल नलाई 81 सालभित्रै सिरपेच लगाउने अहिले गणतन्त्रवादीहरूले
81 सालभित्रै सिरपेच लाउनुहुन्छ।
81 सालभित्रै हाम्रो राजालाई सिरपेच लगाएर
त्यसो भए 84मा चुनाव हुँदैन, 84सम्म कुर्नुपर्ने अवस्था।
84मा सुन्नुहोस्, कुर्नु पर्दैन, राज संस्था लगाएर कुर्नु पर्दैन।
राजनीतिक दलहरूले अब
गणतन्त्रवादी म भनौँ नयाँ वर्ष मनाउन पाउँदैनन्। तपाईँ मान्नुहोस्, केपी ओलीले केपी ओली, झलनाथ खनाल यी जो जो प्रचण्डहरू छन् यिनीहरूले नयाँ वर्ष मनाउन पाउँदैनन्।
गणतन्त्रवादीहरूले तपाईँले कस्तो भविष्यवाणी गर्दै हुनुहुन्छ?
अहिलेदेखि नै विदेश कुन कुन देशमा गएर
आज राजा कहाँबाट आउनुहुन्छ भन्नुहोस्?
राजा नेपाली जनताले सुन, राजा को बन्ने?
राजा को बन्ने राजा अब भन्नुहोस्?
राजा बन्ने अधिकार जसलाई छ उसले राजा बन्ने हो।
राजा कसले ल्याइदिने?
तपाईँले मैले राजा बन्ने होइन। राजा बन्नका निमित्त जसको अधिकार छ, जसको नेपाली राजनीतिक भन्दा माथि उठेको नेपाललाई चाहिँ नेपाल र नेपाली बनाउनका निमित्त जसले योगदान गरेको छ त्यो संस्था छ, त्यो संस्थाका कुनै पनि सदस्य राज संस्थाको जिम्मा के अरे अहिले अबको राजा बन्ने एउटा चाहिँ त्यो पुरा अधिकार छ, पुरा अधिकार छ।
तर अहिलेको गणतन्त्रवादीहरूले उहाँहरूले भन्नुभएको छ प्रतिगमनतर्फ अब जाँदैन, अग्रगमनमा जाने हो, योभन्दा उन्नत व्यवस्थामा जाने हो।
किन नेपाली जन अहिले यो गणतन्त्र व्यवस्थामा सुन्नुहोस्, गणतन्त्र व्यवस्थामा एकजना गरिबको छोराछोरीले सिटामोल चाहिँ नपाएर चाहिँ उपचार नपाएर वीर हस्पिटलको छतबाट हाम फाल्नुपर्ने अवस्था छ।
अब प्रतिगमनमा।
यो अग्रगमन हो। एउटा चाहिँ मास्टर डिग्री पढेका नेपाली युवाहरू, दक्ष जनशक्तिहरू आज 50,000को तलबका लागि मुलुकको के अरे विदेशका खाडीमा रगत र पसिना बगाउन पर्ने बाध्य भएका छन्, जसले आफ्नो आमा, आफ्नो श्रीमती, आफ्नो देश नेपाल माटो छोड्नु पर्ने, यो अग्रगमन हो। र जनताहरू गरिब हुने, नेताहरू धनी बन्ने यो व्यवस्था अग्रगमन हो। हेर्नुहोस्, आज एकजना जनताका आज कालीकोट दूरदराजका जनताहरूका गरिबका परिवारले आज आफ्ना छोराछोरीले चिसोमा एउटा राम्रो लत्ता कपडा पाउनु पाएका छन्, शिक्षा राम्रो पाएका छन्। यो कुनै अग्रगमन हो? त्यसका निमित्त हेर्नुहोस्, हिजो राजाले अहिले भन्छ नि 10 वर्ष जनयुद्ध मान्छे मार्ने र मर्ने काम राजाले गरेको हो। तपाईँले देशलाई यत्रो भ्रष्टाचारको एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो माथिल्लो अङ्कमा पुर्याउने भ्रष्टाचार देश भनेर चिनाउने के राजाले गरेको हो? नेपाली जनता युवाहरू बेच्ने काम के यो राजाको पालामा भएको हो? राजाले गरेको हो?
तर आज तपाईँका नेताहरू, तपाईँका पार्टीका साथीहरूलाई इतिहास पढेर आउनुहोस्,
आज तपाईँको आज शिक्षक मार्नेदेखि लिएर दुनियाँ मार्ने काम राजाले गरेको हो?
इतिहास पढ्नुहोस्, इतिहासको अध्ययन गर्नुहोस् भनेर सांसदहरूले भन्नु भएको छ संसदमा।
यिनीहरूले
देख्नुभयो, उहाँ राजा भने त नक्कली राजा हो, त्यो त पठाउमा आएका, त्यहाँ इन्ड्राइभमा आएकाहरूलाई तपाईँले भिड देखाउनु भयो भनेर उहाँले भन्नुभयो।
सुन्नु, यिनीहरूले यो सुन्नुहोस् न, नेपाली सुन्नुहोस्, अब 25 गते होइन, तपाईँले म भन्छु, म अघि पनि मैले भने, अब हुने न्यायिक आन्दोलन वार र पारको राजा वार र पार आन्दोलनमा तपाईँले हेर्नुहोस्, अब यो कति अरू के कुरा गर्ने, अबको 3-4 एक हप्ताभित्र गणतन्त्रवादीहरूले राजालाई स्पेस दिने चाहिँ पूर्ण रूपमा अगाडि नै निर्णय गर्दाखेरि यिनीहरूलाई राम्रो होला।
25 गतेको भिडबाट नहौसिनुहोस्।
न त तपाईँलाई अहिले पनि म भन्छु, बङ्गला के अरे त्यो कुन देश अरे अस्ति, बङ्गलादेश कहाँ अरे, बङ्गलादेश जस्तै नेपालमा हुन्छ।
बङ्गलादेशकै
अहिले यिनीहरूले चाहिँ नारा के अरे राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, उपराष्ट्रपति कार्यालयमा यिनीहरूले के गराएको छ भने निषेधाज्ञा जारी गरे नि अस्ति, होइन? यिनीहरूको घर पनि निषेधाज्ञा जारी गर्नुपर्छ। हेर्नु, पहिला सुरुमा त यी प्रचण्ड, केपी ओली, झलनाथको घरमा, माधव कुमार नेपालको घरमा आगो लाग्छ, हेर्नु नेपाली जनता आगो लाउँछ, यिनीहरूको भागाभाग हुन्छ। तर अहिले मोर्चाबन्दी गरेर यिनीहरू आन्दोलन गर्ने भनिरहेछ नि, के का लागि आन्दोलन गर्ने?
तपाईँहरूभन्दा ठुलो आन्दोलन उहाँले भन्नुभएको छ 15 गते समाजवादी मोर्चाको ठुलो सभा।
यो व्यवस्था यिनीहरूको होइन। तपाईँले एउटा कुरा भनिदिउँ हेमराजजी, तपाईँले एउटा कुरा भनौँ, हिजो सुन्नुहोस् न, तपाईँलाई म भनिदिइहाल्छु, हिजो मात्र 25 करोड पैसा अथवा त्यो विदेशी मुद्रा पनि थियो, अर्को एक ट्रकमा 25 करोड पैसा, जहाँ माओवादी केन्द्रका सिन्धुपाल्चोक एकजना नेता, सुन्नुभयो, प्रचण्डले अग्रगमन कुरा गर्ने, प्रचण्डले के अरे सर्वहारा जनताको कुरा गर्न सुहाउँछ, यिनीहरूका कार्यकर्ताहरू यत्रो 25-25 करोड ट्रकमा पैसाहरू के गर्छ भने यो 25-15 गते हुँदै थियो मोर्चाको यो के अरे एउटा किनेर मान्छे देखाउने सडकमा गणतन्त्रको पक्षमा मान्छे छ भन्नको लागि किनेर ल्याउने, यो पैसा त्यसको लागि ल्याएको, यो पैसा त्यसैका लागि यिनीहरूले जम्मा गर्दैछन्।
तपाईँहरू फुट्दै हुनुहुन्छ, तपाईँहरूका आफ्ना बाटा छन्। नवराज सुवेदी, राजेन्द्र लिङ्गदेन, अब कसको नेतृत्वमा आउने? दुर्गा प्रसाई। एक ट्रक भरि पैसा उहाँहरू किनेर ल्याउँदै हुनुहुन्छ।
यी विदेशी दलालहरूको हो यी पैसा। हेर्नुहोस्, आफ्ना कार्यकर्तालाई सञ्चालन गरेर त्यो मोर्चाको चाहिँ मान्छे देखाउनका निमित्त चाहिँ प्रचण्ड केपी ओलीले अथवा यो मोर्चाबन्दीले यो काम गरेको छ। जनता कुनै पनि गणतन्त्रको पक्षमा छैनन्, यिनीहरूको आन्दोलनको पक्षमा छैन। त मान्नुहोस्, यो आन्दोलन के का लागि गर्ने? औचित्य बिन होइन, अर्थहीन आन्दोलन होइन, के का लागि आन्दोलन?
गणतन्त्र लोकतन्त्र बचाउनका लागि गणतन्त्र देशमा
गणतन्त्रै छ त नेपालमा, लोकतन्त्रै छ नि। यो लोकतन्त्र लुटतन्त्र मचाए यिनीहरूले, यो गणतन्त्रमा यिनीहरूले चाहिँ देश बेचे, राष्ट्र बेचे, जनता बेचे।
राजावादीहरू सलबलाए, राजावादी सलबलाउन थाले।
तपाईँलाई थाहा छ नि, तपाईँले मान्छे बेचेको त याद छ नि, गणतन्त्र लोकतन्त्रमा मान्छे बेचेनन्। तपाईँले भुटानी शरणार्थी बनाएर मान्छे बेचेनन्, आफ्नै नागरिकलाई मान्छे बेचेनन् यिनीहरूले, आफ्नै नागरिक बेचेर पनि भ्रष्टाचारमा यिनीहरूले अगाडि बढे, देश बेचे। त्यसका निमित्त यो गणतन्त्र लोकतन्त्रमा कुनै जनताहरू सपोर्ट छैनन्। अबको अवस्था भनेको व्यवस्था भनेको अवस्था र व्यवस्था परिवर्तनको नारामा त्यो मुद्दामा चाहिँ आम जनताहरू अगाडि बढिसकेका छन्। 2082 साल नलाग्दै 81 भित्र राजा ज्ञानेन्द्र वीर विक्रम शाहज्यूलाई शिरपेच लगाएर यो देशमा राजा बनाउने त्यो सङ्कल्प बोकेर आम नेपाली जनताहरू अगाडि बढेको अवस्था छ। अब तपाईँलाई पनि पत्रकार मित्रले म भन्न चाहन्छु, अब राष्ट्रका लागि बोलिदिनुहोस्, अब देश र जनताका लागि बोलिदिनुहोस्, यथार्थ के हो, परिस्थिति के हो त्यो बुझिदिनुहोस्।
होइन, हामी त बोल्दैछौँ जनताका पक्षमा।
अब अस्ति हेर्नुहोस् न, पत्रकारहरूलाई पनि अस्ति त्यो कहाँबाट 25 गतेको एउटा फोटो देखायो नि त त्यहाँ के अरे हाम्रो उत्तर प्रदेशको मुख्यमन्त्री योगीनाथ होइन, यो केपी ओलीको रणनीति हो, यो गणतन्त्रवादीकै रणनीति हो, हेर्नुहोस् है।
योगी आदित्यनाथको तस्बिर।
तर म पत्रकार साथीहरूले त्यत्रो फोटो देख्दा ठुल्ठुलो न्युज बनाएर हाले होइन हो हाले, तर त्यत्रो भिड जो राजाको पक्षमा, देशको पक्षमा, यो व्यवस्थाको विरुद्धमा निस्किएको त्यहाँ मान्छेहरूको कुनै एउटा शब्द छैन भने म हिजो पनि हेर्नुहोस्, यो व्यवस्था परिवर्तन गर्नका निमित्त पत्रकार साथीहरूको ठुलो भूमिका छ हेर्नुहोस् विगतमा। तर अहिले पनि देशको यथार्थ बुझेर त्यो कुरा सम्प्रेषण गर्न पनि साथीहरूलाई म आग्रह गर्छु। तर यो व्यवस्था कुनै पनि हालतमा ढल्छ।
तर अब कसले ल्याइदिन्छ भन्नु?
मैले 25 गते नै ढलिसकेको थियो, त्यो 25 गते नै ढल्यो होइन।
त्यसो भए यो व्यवस्था ढाल्ने कसले ढाल्ने ल भन्नुहोस्? दुर्गा प्रसाईले ढाल्ने कि राजेन्द्र लिङ्गदेनले ढाल्ने कि नवराज सुवेदीले ढाल्ने सब भन्नुहोस्?
अब यो कोही व्यक्तिले ढाल्ने कुरा होइन, होइन, यो कुनै व्यक्तिले ढाल्ने कुरा।
आज त ढाल्ने कसले भन्ने अवस्था आइसक्यो। दुर्गा प्रसाईले अब म ल्याउँछु सडकमा मान्छे, हिजो राजाको पक्षमा 25 गते ल्याएको भिड मैले हो भनेर उहाँले भन्नुभएको छ, भन्नुभएको छैन?
अब तपाईँलाई एउटा कुरा भनिदिउँ, हुन त सबै राजावादीहरू हिन्दूवादीहरू एकजुट नभइकन सडकमा ननिस्किकन सडकमा होइन, सुन्नुहोस्
राप्रपा भनेको त संसदमा जाने, मन्त्री खाने, तपाईँहरू भनेको अब संसदको लाइनमा बस्ने बाहेक अरू के हेर्नु उहाँले भन्नुभयो।
होइन, हामीले त यो संविधानलाई आलोचना रूपमा स्वीकार गर्दै र नेपाली जनताको जनमतबाट यो व्यवस्था परिवर्तन गर्ने भनेका थियौँ हामीले। तर अब यो व्यवस्थाबाट जाँदै गर्दाखेरि हामी कैयौँ वर्ष लाग्न सक्छ, ढिलो हुन सक्छ, देश गुमिसक्छ, देश कुनै देशको प्रान्त भइसक्छ नेपाल। त्यसैले अब यो नेपाल भन्ने देश बचाउनका निमित्त, नेपाली भन्ने शब्द बचाउनका निमित्त अब यो संसदीय प्रणालीबाट गयो भने यो व्यवस्था परिवर्तन गर्न ढिलो हुन्छ भन्ने हामीले सोच विचार गऱ्यौँ र सडकबाट गयो भने एक हप्ताभित्र यो गणतन्त्र थामकोट काटिसक्छ भन्ने हामीले पूर्ण विश्वास भएको हिसाबले अब आन्दोलनबाट गर्ने हो। तर मैले कति मान्छे ल्याउने, मैले ढाल्ने हो, मैले यसो गर्ने हो भनेर कसैले अहमता घमण्ड गर्नुहुन्न। हिजो पनि यो व्यवस्था परिवर्तन गर्न लागि 7 दल मिलेर परिवर्तन, 7 दल मिलेर आन्दोलन गरेका थिए सडकमा त्यतिखेर। त्यस कारणले त्यो उदाहरण दिनु पर्यो।
अब 7 दल मिलिसके, ती 7 दल त एकजुट भइसके, तर तपाईँहरू फुट्दै हुनुहुन्छ, तपाईँहरू अलग अलग हुनुहुन्छ।
अब के का लागि मिल्ने, अब के का लागि मिल्ने होइन, हामी अलग अलग छैनौँ। मैले अहिले पनि मिडियाकर्मी तपाईँको लोकप्रिय मिडिया
हेर्नुहोस् त, नवराज सुवेदीको नेतृत्वमा राजा दरबारले नै एउटा टिम बनाइदियो।
अब यो
त्यहाँ राजेन्द्र लिङ्गदेन अटाउनु भएन, उहाँ बस्नु भएन।
नवराज होइन, नवराज सुवेदीलाई दरबारबाट बनाएको भन्दा पनि आम राजावादीहरू, हिन्दूवादीहरू सबैको प्रति जतिवटा पोलिटिकल पार्टीहरू छन् यो पछि यो विचारमा जतिवटा चाहिँ तपाईँको चाहिँ अभियन्ताहरू छन् होइन, यो हो होइन यस्तो छ नेपालको राजनीतिमा।
तर राजेन्द्र लिङ्गदेन तयार हुनुहुन्थ्यो, राजेन्द्र लिङ्गदेन अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई किन पत्याएन त्यसो भए? अध्यक्ष त उहाँले नेतृत्व गरिरहनु भएको छ, धवल शमशेर राणा हुनुहुन्छ, उहाँले नेतृत्व गरिरहनु भएको थियो,
ए मैले बुझेँ हो, मैले बुझेँ जस्तो एकले अर्कालाई चाहिँ नस्वीकार्ने भइसकेपछि, एकले अर्कालाई नस्वीकार्ने भइसकेपछि के भइदियो भने यो चाहिँ वातावरण नबनेको हो।
विक्रम पाण्डेहरू हुनुहुन्छ।
तर अब नवराज सुवेदी उमेरले पनि 86 वर्ष तपाईँको 86 होइन हजुर। र अर्को के छ भन्दाखेरि राष्ट्रिय पञ्चायतको अवस्थामा नि अध्यक्ष भएको मान्छे र अहिले कुनै पोलिटिकल पार्टी र कुनै व्यवस्थामा यो पछिको व्यवस्थामा कुनै पनि राजनीति नियुक्ति होइन मात्र होइन कि मन्त्रीसम्म या दुनियाँ कुनै पनि नखाएको व्यक्ति भनेको नवराज सुवेदी। र उहाँ त केवल के हो भन्दाखेरि सबै राजावादी र हिन्दूवादीहरूले एक ठाउँमा ल्याउने उहाँको त्यो चाहिँ भूमिका मात्र हो, उहाँ त कमरामा मात्रै हो।
उहाँ कमान्डर हो, तर कमान्डरलाई किन सर्वस्वीकार्य हुन सक्नु भएन?
होइन यो सब यदि राजा मान्नेले यो व्यवस्था परिवर्तन गर्नेले यो यसलाई स्वीकार गर्नुपर्छ, अरू दायाँ बायाँ कुराहरू हामी जान्दैनौँ।
किन उहाँलाई मान्नु भएन?
तर राष्ट्रिय प्रजातन्त्र पार्टी
12 गते राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा अब 12 गते फेरि एउटा टिम बन्दैछ।
त्यो पार्टी होइन सुन्नु न, जस्तो 15 गते त आन्दोलन गर्दैछ दुर्गा प्रसाईले आन्दोलन गर्दै हुनुहुन्छ, दुर्गा प्रसाईले आन्दोलन गर्दैछ, हामीले नै आन्दोलन गर्न पाइयो नि त पार्टीभित्र। त्यो त छुट्टा छुट्टै गर्ने आन्दोलन छुट्टै छ होइन, आन्दोलन गर्ने छुट होइन।
होइन, तपाईँहरूको एजेन्डा त्यही हो, तपाईँहरूको उद्देश्य त्यही हो, एउटा ठाउँमा किन आउन सकिएन?
यस्तो छ, जब निर्णायक आन्दोलन सुरु हुन्छ नि,
हेर्नुहोस्, बाबुराम भट्टराई, प्रचण्डहरू, विप्लवहरू एक ठाउँमा आउने अवस्था आइसक्यो गणतन्त्र बचाउनका लागि।
मैले बुझेँ, तपाईँले मैले बुझेँ, अब यिनीहरूले जसले गणतन्त्र चलाएका थिए नि सर, यी त विदेश कन्ट्रोल रिमोट त गणतन्त्रको विदेशमा छ नि हजुर, विदेशमा कन्ट्रोल रिमोट गणतन्त्रको विदेशमा छ।
राज संस्था ल्याउन तपाईँहरू किन अलग अलग?
जसले यिनीहरू संरक्षण गरेका हुन् उनीहरूले खुट्टा छोडिसके, हात छोडिसके। यो गणतन्त्रबाट यिनीहरूले चाहिँ चित्त अब पुग्यो भनेर चाहिँ के गरे, मुलुकका शक्ति राष्ट्रहरू पनि अथवा यिनीहरूलाई चाहिँ जसले संरक्षण गरे उनीहरूले छोडिसके। त्यो भएको कारण यिनीहरू अहिले के भयो, अभिभावक बिनका चाहिँ रानो बिनाका मौरी जस्तो भएका छन्, छटपटी भएका छन्। त्यही छटपटी भएकै कारणले राजालाई गाली गरिरहेछन्, राजाले अनावश्यक आरोप लगाइरहेछन्। आज प्रत्येक दिन तपाईँको संसदमा हेर्नुहोस् त, देशका कुनै अरू विषयमा बहस भइरहेछ, राष्ट्रको विषयमा बहस भइरहेछ। आज हुम्ला जुम्ला जस्ता दूरदराजका हरेक ठाउँमा चाहिँ तपाईँको जनताले के खाएका, स्वास्थ्य पाएका छ कि छैनन्, जनताहरू मरिरहेछन्। तपाईँहरूले यो विषयमा कहिले बहस हुन्छ? यो विषयमा प्रतिनिधि सभामा कहिले बहस भए देख्नु भएको छ? छैन। केवल आज राजाको मुद्दा मात्र यिनीहरूले चाहिँ के छ भन्दाखेरि राजालाई दोषारोपण गर्ने, गाली गर्ने मात्र मुद्दा बनेको छ। अब यिनीहरू छटपटी भइसके, हेर्नुहोस् यिनीहरूको अन्तिम यो रूप हो, यो रूपबाट अगाडि बढ्न सक्दैन, यिनीहरू अब समाप्त भइसके। त्यसका निमित्त हेर्नुहोस् तपाईँलाई म भन्छु, यी सबै विचार बोकेका पार्टीहरू जब यो अहिले जो बनाएको छ मोर्चा, त्यसले यो राजालाई पुनर्स्थापित, राष्ट्रलाई पुनर्स्थापित गर्ने जुन मोर्चा बनेको छ त्यसले कार्ययोजना बनाउँछ, रणनीति बनाउँछ, सामूहिक आन्दोलनको रणनीति बनाउँछ र हरेक कुराको एउटा त्यो तयार गर्छ कार्यक्रम।
सबलाई एक ठाउँमा ल्याउँछ।
जब त्यो कार्यक्रम तयार हुन्छ तब सबै एक ठाउँमा उभिएर जाने। त्योभन्दा अगाडिका पूर्व सन्ध्या कार्यक्रमका केही कार्यक्रमहरूका मिति तयार भएका छन्। त्यो कार्यक्रमलाई सक्सेस बनाउनका निमित्त पार्टीभित्र पनि अध्यक्षको नेतृत्वमा अथवा कोही व्यक्तिको अरू अरू गुट उपगुट के अरे बाहिरको छ नि, पार्टीभन्दा बाहिरका अरू यी संस्थाहरू, उनीहरूले आफ्नो कार्यक्रम गर्न पाउँछ। त्यस कारणले तपाईँले एउटा कुरा म भन्छु, डाक्टर धवल शमशेरको नेतृत्वमा जब चाहिँ यो राप्रपाको एउटा चाहिँ आन्दोलन परिचालन समिति बन्यो नि, जब देशको यो आन्दोलनको रूप यहाँ आइपुग्यो, हेर्नुहोस् सातैवटा प्रदेश राजधानीमा मोटरसाइकल र्यालीहरू भयो, अझ कैयौँ जिल्ला अरू जिल्लामा मोटरसाइकल र्यालीहरू भयो।
आन्दोलन परिचालन समिति।
र यसले के सन्देश दियो भने नेपालमा आन्दोलनको आवश्यक छ, राज संस्थाको पुनर्स्थापितको आवश्यक छ, गणतन्त्रको अन्त्यको आवश्यक छ भने आम जनताको मानसिक त्यतातिर डाइभर्ट मात्र होइन कि मानसिकता तयार भइसक्यो। अब हेर्नुहोस्, त्यस कारणले यो आन्दोलनको रूप यहाँ ल्याउनलाई उहाँलाई म
तर यो व्यक्तिवादी राजनीति किन निराजन सर?
किन
कसको व्यक्ति को प्यारो भन्ने, कसले कसलाई समात्ने?
म होइन म अहिले
गणतन्त्रमा त्यो अवस्था रहँदा पनि अब राजावादी राष्ट्रवादी त एक ठाउँमा आउनुपर्ने अवस्था होइन।
म
राष्ट्रवादी भनेको त राज संस्था पुनर्स्थापित गर्नु, हिन्दू राज्य कायम गर्नु, सङ्घीयता खारेज गर्नु तपाईँहरूको मूल एजेन्डा।
हो हो
तर अब कसलाई नेता बनाइदिनु, कसलाई पूर्व पञ्चायतलाई स्वीकार गर्नु, त्यो अवस्था किन बन्यो?
अहिले पनि तपाईँलाई म भन्छु, म तपाईँको मिडियामा बोल्दै गर्दा म राष्ट्रवादी मान्छे हो, विचारको मान्छे हो, संस्थाको मान्छे हो, तर व्यक्तिको मान्छे म पनि होइन, कोही पनि होइन।
आज व्यक्तिको मान्छे
तर यदि राम्रो काम मैले गरेको छु भने उसलाई हामीले लोकतन्त्रमा के भन्छ, प्रजातन्त्रमा के हो? प्रजातन्त्रमा त प्रजातन्त्र प्रणालीलाई स्वीकार गरेर हामी हिँड्ने मान्छे, प्रजातन्त्रलाई बलियो बनाउनुपर्छ भनेर हिँड्ने मान्छे, तपाईँको चाहिँ एउटा देशप्रति तपाईँले गरेको योगदानलाई स्वीकार गर्न सकिन्न अथवा जे जिम्मेवारी पाएको त्यो जिम्मेवारीमा प्रतिबद्ध ढङ्गले एउटा रिजल्ट दिन सक्ने वातावरण बन्दै गर्दाखेरि उसलाई स्याबासको पात्र भन्न नसक्ने हो भने त त्यो त सबैभन्दा अगाडि के भनिदियो भने प्रजातन्त्रको विरोधी त उही मान्छे हो नि त। त्यो भएको हिसाबले सबैले गरेका छन्, नगरे मैले भने होइन, तर जो जिम्मा प्राप्त उहाँले उहाँहरूको गर्नुभयो नि त्यो भएको कारणले उहाँलाई बढीभन्दा बढी मलाई महसुस छ कि आन्दोलनको यहाँसम्म ल्याउनको लागि उहाँले धेरै योगदान गर्नुभएको छ। एउटा बिरामी मान्छे जसले बिरामी भएर चाहिँ तपाईँलाई थाहा छ दिल्लीको चाहिँ एउटा बेडमा क्यान्सर रोग लागेर चाहिँ पीडित हुनुहुन्थ्यो, तर पनि राष्ट्रको लागि चिन्ता गर्नुभयो, आन्दोलनको अपरिहार्यको चाहिँ उहाँले महसुस गर्नुभयो। आफ्नो घाउ सन्चो नहुँदा नहुँदा पनि उहाँ के गर्नुभयो, देशका लागि, राज संस्थाका लागि, हिन्दू राष्ट्रका लागि उहाँ लडाइँ लड्नुभयो, देशलाई युवाहरूलाई आवाज उठाउनु भयो र त्यो तर्कबाट चाहिँ अहिले आन्दोलनको रूप यहाँसम्म पुग्यो। तर आन्दोलन गर्दाखेरि हुँदो रहेछ है भन्ने आन्दोलन नचाहेका व्यक्ति पनि आज आन्दोलनमा आउन पर्ने बाध्य भयो, त्यो परिस्थिति हो।
ए नहुनु पनि हुँदा सकिन्छ भन्ने अवस्थामा उहाँहरू पनि पुग्नुभयो।
हो आन्दोलन गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने मान्छेहरू पनि आज के भइदियो, त्यो कोही पार्टीका हुन्, कोही कसैका हुन्, कोही कोहीका हुन्, ती मान्छे पनि आज आन्दोलन आवश्यक छ भन्ने मान्छे पर्यो नि।
तर जस्तो कि निराजन सर, तपाईँ एउटा युवा हुनुहुन्छ, युवा बौद्धिक रूपमा युवा हुनुहुन्छ, देशमा राजा मात्रै आइसके पछाडि नारायण हिटीमा फेरि ज्ञानेन्द्र शाह राजगद्दीमा पसे पछाडि यो मुलुकले पाउँछ के भन्ने प्रश्न पनि अहिले उठिरहेको छ नि, प्रश्न खडा छ नि।
तपाईँलाई मैले बुझेँ, तपाईँले यो सबै आम नेपालीहरूको प्रश्न यो हो के, आम जनताको प्रश्न हो यो मेचीको यो तराई हो।
व्यवस्था के अवस्था?
मैले बुझेँ, सुन्नुहोस्, यो अवस्था, यो व्यवस्था जुन व्यवस्था छ अहिले, यो व्यवस्थाबाट नेपाली जनताले एक प्रकार आफ्नो उद्धार, नेपाली जनताको आर्थिक स्थितिको विकास, आम युवाहरूको रोजगार र मेचीदेखि महाकालीसँग एउटा राष्ट्रको संरक्षण, त्यो किसिमको अभिभावकत्व अहिलेका गणतन्त्रवादीहरूले, अहिलेका राष्ट्रपतिहरूले त्यो महसुस गराएको भए आज देशमा अवस्था र व्यवस्था परिवर्तनको कुनै कुरा उठ्थ्यो? उठेन नि। तर 10 वर्षे जनयुद्धको बन्दुकको नालमा परिवर्तन छ, राज्य सत्ता प्राप्त गर्न, राज्य सत्ता परिवर्तन गर्न सकिन्छ भनेर जनताका छोराछोरीलाई हतियार बोक्न लगाएर त्यही रगतको होलीमा प्रचण्ड आज बाबुराम भट्टराईहरू प्रधानमन्त्री भएको होइन, होइन भने उनीहरू चाहिँ त्यो बन्दुकको नालमा परिवर्तन खोजेको मान्छेहरू काठमाडौँभित्र आउँदा बित्तिकै अरबपति कसरी भए? केपी ओली झापामा तपाईँको सामन्तको टाउको रेट्छु भनेर निस्क्या होइन केपी ओलीहरू, ममध्ये ऊहरू भने आज के भन्छु भन्ने मान्छे काठमाडौँ छिरेको मान्छे कसरी अरबपति भयो? शेरबहादुर देउवा चप्पल पड्काउँदै आज काठमाडौँ छिरेको होइन, ऊ कसरी अरबपति भयो? तर जनताले भोट हाल्ने जनताहरू गरिब हुने तर नेताहरू धनी बने, यो अवस्था र यो व्यवस्था ठिक हो? आम नेपाली जनतालाई लागि ठिक छ? त्यसकारण यो ठिक छैन। राजा आउँदा बित्तिकै तपाईँलाई म एउटा कुरा के भन्छु भने हेर्नुहोस्, जो विदेशी शक्तिबाट यो रिले भइराखेको यो गणतन्त्र छ नि, यो त्यो अवस्थामा चाहिँ नेपालका कैयौँ चाहिँ उद्योग धन्दा कल कारखानाहरू के भए, सबैको निजीकरण भए र आम युवाहरू के भयो त्यसपछि विदेश पलायन हुने परिस्थिति बन्यो र नेपालको आर्थिक स्थिति कमजोर हुँदै गयो। र त्यसकारण यी निजीकरण भएका सबै उद्योग धन्दाहरूलाई सरकारीकरण गर्नुपर्छ। र कुनै बेला तपाईँलाई थाहा छ विदेशबाट नेपालमा मजदुर आउँथ्यो काम गर्नको लागि। आज हाम्रा युवाले हाम्रो युवाको सिप र त्यो क्षमताले आज मुलुक बन्छ भने, विदेश बन्छ, विदेशको कतार, मलेसिया, दुबई बन्छ भने आज यो देश नेपाल किन बन्न किन सक्दैन? प्रश्न हामीले गणतन्त्र सरकारले गर्ने नै गर्ने। आज तपाईँको सुन्नुहोस् न, आज तपाईँको आज छ नि, आज जुन युवाहरूको रेमिटेन्सबाट मुलुक चलेको छ, 7वटा प्रदेशका मुख्यमन्त्री चलेका छन्, झन्डै कैयौँवटा तपाईँको चाहिँ हजारभन्दा बढी चाहिँ जनप्रतिनिधि के अरे सांसद चलेका छन् भने आज ती युवाको रेमिटेन्सले राज्य चल्यो, तर ती युवालाई जनताले आफ्नो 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 के अरे अभिभावक, एउटा स्वच्छ नेपाल राष्ट्रको लागि सही गर्न सक्ने एउटा चाहिँ त्यो खालको चाहिँ प्रतिनिधि छनौट गर्न नपाउने, आफ्नो अभिभावक मताधिकार गर्न नपाउने व्यवस्था जो छ यो अन्त्य गर्नुपर्छ। विदेशमा रहेका युवालाई भोट हाल्न दिन पाउनुपर्छ भन्ने हामी यो लडाइँमा छौँ। जब देशमा सारा भ्रष्टाचार भएको छ, राष्ट्रसत्ताको पुनर्स्थापित भइसकेपछि यी भ्रष्टाचारीहरूको निजी सम्पत्ति सरकारीकरण गरेर यो राष्ट्र विकास निर्माण र जनताका आम जनता हिजो गरिब निमुखाको पार्टी भन्दै थियो नि माओवादीले, के अरे छुवाछुत अन्त्य गर्नुपर्छ दलितको पार्टी भनेर देशमा रहेका 60 लाखभन्दा बढी दलितको भोट चाहिँ शोषण गर्नका लागि चाहिँ बोलेका मात्र छन्। राजा महेन्द्रको वीरेन्द्रको पालामा 2021 साल 22 सालमा छुवाछुत अन्त्य गर्नुपर्छ कानुन बनेको होइन। अनि यिनीहरूले राजाले नै कानुन बनाउने, तर यिनीहरू के भन्ने भाषामा मात्र छुवाछुत अन्त्य गर्नुपर्छ भन्ने। अहिले गाउँमा पनि एकजना माओवादीको कार्यकर्ता दलितको घरमा गएर पानी पिउँदैन। यो अवस्थामा गणतन्त्र छ, तर दलितलाई समावेशी समानुपातिक भनेको छ। आज हेर्नुहोस् न, दलितलाई यसरी भ्रमलुट गरेर भोट माओवादीको हँसिया हातमा कन्भर्ट भएको छैन। हेर्नुहोस्, आज एकजना दलित महिला खाने, दलित महिला नगरौँ, कुरा नगरौँ, महिला त धेरै तल छ यिनीहरूको हिसाबमा। एकजना कोही दलितको मान्छे मुख्यमन्त्री छ, 7वटा प्रदेशमा मुख्यमन्त्री छ। आज कोही दलितको मान्छे चाहिँ यहाँ के अरे प्रतिनिधि सभाको माथि सङ्घीय राज्य सरकार चलाउने सरकारमा क्याबिनेटमा कोही मन्त्री छ? छैन। यी खालि दलितलाई दलित समुदायका भोट सङ्कलन गर्न लागि नारा लगाउने मात्र गणतन्त्रवादीहरू हुन्। आज राजाको पालामा हिजो मन्त्री थिए, दुईजना मन्त्री भएका थिए, तपाईँलाई म स्मरण गराउनुहोस्। तर यिनीहरूको पालामा त आज हेर्नुहोस् मन्त्री पनि छैनन्, केही पनि छैन। दलितलाई शोषण गर्नका निमित्त आज प्रचण्डले चाहिँ धेरै कुरा लगाएको छ। त्यसका निमित्त यो व्यवस्था दलितका लागि पनि ठिक छैन, वर्गका लागि, दलित वर्गका लागि ठिक छैन। यो व्यवस्था कुनै जात जातिसँग अवस्था ठिक छैन। मेचीदेखि महाकालीको कुनै वर्गका लागि पनि यो व्यवस्था ठिक छैन। यसको अन्त्यका निमित्त मेचीदेखि महाकालीसम्मका युवाहरू जनताहरू अब काठमाडौँ ओर्लिन्छन्, सिंहदरबार कब्जा हुन्छ, तपाईँको राष्ट्रपति कार्यालय कब्जा हुन्छ। हेर्दै जानुहोस्, तपाईँ हेर्दै जानुहोस्, नारायण निटी यिनीहरूले कब्जा गरेको छ नि, हामी हेर्दै जानुहोस्। यिनीहरूलाई चाहिँ
तर उहाँले भन्नुभएको छ कुनै दिन निर्मल निवास जनता घेर्न आए के हुन्छ? जनता निर्मल निवास घेर्न जान्छन्, नागार्जुन जान्छन्, त्यो अवस्था आए के हुन्छ?
अहिले यिनीहरू भन्छन् नि अहिले सुन्नु न, हो जस्तो राजालाई चुनाव लड्नुपर्छ, जेल हाल्नुपर्छ, चुनाव लडेर आउनुहोस्, पार्टी खोल्नुहोस् भन्छ नि, पार्टी खोल्नु भन्छ नि सर, पार्टी खोल्नु भन्छ नि सर।
जेल हाल्नुपर्छ समेत भन्नुभयो। धेरै चहलपहल नगर्नुहोस् भनेर म चेतावनी दिइरहनु भएको छ।
यिनीहरू गणतन्त्रवादीहरू चेतावनी दिइरहेको छ नि राजालाई। पहिला सुरुमा त यो देश राजाले निर्माण गरेको, राजाले निर्माण एकीकरण नगरेको भए, राजाले निर्माण नगरेको भए आज यो देशमा केपी ओली कुन देशको प्रधानमन्त्री हुन्थ्यो, प्रचण्ड कुन देशको प्रधानमन्त्री हुन्थ्यो, शेरबहादुर देउवा कुन देशको प्रधानमन्त्री हुन्थ्यो? तर आज तपाईँलाई थाहा छ जो हाम्रा युवाहरू गइरहेछ नि मुलुकमा खाडीमा, के तपाईँको कतारमा राजा छ, मलेसियामा राजा छ, दुबईमा राजा छ। हेर्नुहोस्, आज राजा भएको देशमा विकास भएको छ, युवाको रोजगार भएको छ। आज हेर्नुहोस् यी भ्रष्टहरू भएको देशमा ती राजाको ती विदेशले पठाएको पैसाबाट चलेका छन् यिनीहरू। तर अर्को कुरा तपाईँलाई भन्छु, जब गणतन्त्रहरूले त्यो जेल राजा, कुनै देशको राजा चुनाव लडेर राजा भएको छ, कुनै देशको राजा चाहिँ जन्म सङ्ग्रह गरेर आएको छ, हेर्नुहोस्, राजा भएको देशमा तपाईँले हेर्नुभयो भने कुनै देशका राजाहरू जनमत गरेर चुनाव लडेर आएको छैन। त्यस कारणले चुनाव लड्नु राजाले कहिले चुनाव लड्दैन। राजा भनेको सबैको साझा हो, चुनाव लड्ने भनेको जनताको स्वर, तपाईँ हामी लड्ने हो। अहिले हामीले भनेका छौँ नि, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेका छौँ, जनताबाट स्वतः निर्वाचित कार्यकारी प्रधानमन्त्री, सनातन हिन्दू राष्ट्र भनेको छौँ होइन। त्यसपछि गएर तपाईँको यो सङ्घीय के अरे सङ्घीयता खारेज गरेर स्थानीय स्वायत्त शासनलाई बलियो बनाउनुपर्छ भनेका छौँ। र राष्ट्रपतिको ठाउँमा राज संस्था, तपाईँलाई एउटा कुरा स्मरण गराउन चाहन्छु, यो अहिलेको पछिल्लो चाहिँ चुनाव भएको यो व्यवस्था, यो चाहिँ यो उसमा प्रधानमन्त्री प्रचण्ड पहिलो प्रधानमन्त्री हुनुभयो, राष्ट्रपति अहिले रामचन्द्र पौडेल हुनुहुन्छ। तपाईँलाई थाहा छ राजा वीरेन्द्रदेखिको रोकिएको चाहिँ नागरिकता विधेयक तपाईँले अस्ति प्रधानमन्त्री प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेलले पास गरेर त्यो नासो बोकेर जब बस पार्कको टिकट हुन्छ नि दसैँमा टिकट वितरण गरे जस्तो गरेर विदेशीहरूलाई नागरिकता दिने त्यो खालको वातावरण कसले गरे? अहिलेको राष्ट्रपति र प्रचण्डले त्यो नासो लगेर के गयो? दिल्ली जानुभयो। दिल्लीमा कस्तो स्वागत भयो तपाईँले देख्नुभयो? तेर्सो लिङ्गीले जस्तो स्वागत गर्नुभयो, प्रचण्डले स्वागत गर्यो। यो भनेको राष्ट्रको एउटा स्वाधीनता गुमेको होइन, नेपाली जनताको प्रतिष्ठा गुमेको होइन।
तर तपाईँले यो भनिरहँदा जस्तो यहाँ तस्बिर पनि योगी आदित्यनाथको तस्बिरलाई लिएर पनि यो खालको पनि चर्चा भयो नि त। तपाईँहरू पनि त्यही शरणमा अब भारतले नै छिमेकी राष्ट्रले नै बनाउने अवस्था आयो, केही समय फन्ड दियो अथवा त्यो आयो, यो केही दिनको चहल पहल हो।
फन्ड त कसले दिएको रहेछ भन्ने कुरा त डोनाल्ड ट्रम्पले अस्ति भन्नुभयो, अमेरिकाको राष्ट्रपतिले। गणतन्त्रको यो व्यवस्थालाई संस्थागत गर्न, गणतन्त्रलाई संस्थागत गर्न र सङ्घीयतालाई संस्थागत गर्न र नेपालमा धर्मनिरपेक्षतालाई संस्थागत गर्नका लागि त विदेशी शक्तिहरूबाट चाहिँ ठुलो पैसा आएको रहेछ भनेर त डोनाल्ड ट्रम्पले सुनाउनु भयो नि। तर जुन फोटो त्यहाँ देखियो, जो षड्यन्त्रकारीहरूलाई जस्तो यो राजाको पक्षमा देखियो जनमासलाई खलबल बनाउन त्यहाँ चाहिँ गणतन्त्रवादीहरूको त्यहाँभित्र इन्ट्री भयो र त्यो खालका व्यवहारहरू प्रस्तुत भएर अलि आछे लाउने काम गरिएको हो। नेपालको हेर्नुहोस्, यो एकदम गणतन्त्रको षड्यन्त्र हो। हामी राजसंस्थावादीहरू, हिन्दूवादीहरू, तपाईँको राष्ट्रवादीहरू, नेपाली जनताको सार्वभौम सत्तालाई त स्थापित गर्नुपर्छ हिँडेका चाहिँ राष्ट्रवादी राजावादीहरू छौँ नि। हामी कहिल्यै पनि विदेशीबाट चलेका छैनौँ। को नेता विदेशबाट छ? अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा कोही नेताले भ्रष्टाचार गरेको एउटा काण्ड आएछ, तपाईँले देख्नु भएको छ? तपाईँको गणतन्त्रवादीमा हेर्नु न, को मान्छेलाई चाहिँ काण्ड छैन भन्नुहोस् न, कुन नेतालाई काण्ड छैन भने राप्रपाका एकजना नेतालाई काण्ड छ। अहिले यिनीहरू बोकेको एजेन्डा हेर्नुहोस् न, विदेशी दलालबाट चलेका होइनन्। यो राष्ट्र निर्माण गर्ने, यो मुलुक निर्माण गर्ने जो मान्छेका छन् उसका फोटो त शालिगहरू ढाल्दै हिँडेका छन्, उसका शालिगहरू भत्काउँदै हिँडेका छन् हेर्नुहोस्। तर यो देशमा जसले केही पनि चाहिँ नेपाल देश राष्ट्र निर्माणमा योगदान गरेका छैनन्, विदेशी शक्तिका ती माओ सेतुङ के का स्टालियन माओहरूका चाहिँ फोटाहरूमा, गान्धी शान्तिका फोटाहरूमा यिनीहरूले के गर्छन्, कार्यक्रममा माल्यार्पण गर्छन्। हेर्नुहोस्, हामी पृथ्वीनारायण शाहको तस्बिरलाई माल्यार्पण गर्छौँ। तपाईँ आफै हेर्नुहोस्, विदेशीवादीको, स्वदेशवादीको, देशभक्तको, विदेशभक्तको, र यो कुरामा तपाईँले छनौट गर्नुहोस्। हामी कहिल्यै पनि, म जस्तो एउटा 31 वर्षको युवा, कालीकोट जिल्लामा जन्मिएको मान्छे आज किन राजा मैले खोजिरहेको छु, यो देशमा व्यवस्था किन परिवर्तन खोजिरहेको छु? म जस्तो मान्छे पनि अहिले तपाईँको अन्य पोलिटिकल पार्टीमा लागेका मान्छेहरू भ्रष्टाचारमा लिप्त छन्। आज करोडौँ पैसा महिना महिनामा कमाइरहेका छन्, गाउँघरमा गाउँपालिका अध्यक्ष, नगरपालिका मेयरबाट मिलेर सारा चाहिँ खाइरहेछन्। तर एक पैसा हामीले गाउँबाट खाएको छैन, हामीले भ्रष्टाचार गरेको छैनौँ। तर देश र राष्ट्रका लागि अरू पार्टीसँग एजेन्डा मिल्दैन। यो देश संरक्षण गर्न, देश बचाउनु छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा र एजेन्डाले मात्र हुनसक्छ भन्ने हामी त्यो भावना मात्र होइन, भावनाबाट जितेर मात्र होइन, यथार्थ कुरा त्यो भएकोले हामी मुलुक बचाउनुतिर हिँडेका छौँ। मुलुक बचाउन अहिले म युवा, एमालेको युवा यहाँ राख्नुहोस्, मलाई यहाँ राख्नुहोस्, एमालेको युवालाई क्वेसन सोध्नुहोस् र उसले भनेको विचार सुन्नुहोस्। यी विदेशबाट चलेका ती दिमागमा पनि उनीहरूको विदेशी वादहरू हुन्छ, हामीसँग राष्ट्रवाद हुन्छ। त्यसैले हामी धेरै फरक छौँ। त्यसका निमित्त तपाईँले कम्युनिस्टहरूलाई सोध्ने प्रश्न चाहिँ मलाई नसोध्नुहोस्, हामीलाई नसोध्नु, हामी प्रष्ट देशभक्तवादीहरू हो।
अब अन्तिममा जस्तो तपाईँले भन्नुभयो यो नयाँ वर्ष अथवा अब यो 84को चुनाव तत्काल यो व्यवस्थामा अब हुने अवस्था आउँदैन, अब परिवर्तन हुन्छ भनिरहँदा त्यसको ग्यारेन्टी छ? 1 2 3 आधार छ?
तपाईँले एउटा आधार भनिदिउँ, अब तपाईँले आधार म यस्तो भन्दैछु हेर्नुहोस्, गणतन्त्रका यी सबै भतुवाहरू यिनीहरूको चाहिँ समाप्त डेढ स्क्वायर भएको के हो, मेडिसिन जस्तो भइसक्यो।
जाँदा जाँदै
यसमा बुझ्नु हो एउटा। दोस्रो कुरो, आम नेपाली जनताहरू अस्ति तपाईँले लाखौँ लाख मान्छे सडकमा निस्क्यो। तपाईँले एकचोटि अब राजाले, सरकारले यदि तपाईँले मान्नुहोस्, सरकारले निर्मल निवासबाट पशुपतिको चाहिँ मैले बागमती नदीमा गएर म चाहिँ पैदल यात्रामा जल छुन्छु, राष्ट्र र देशका लागि चाहिँ प्राण गर्छु भनेर भनिदिने हो भने, या त्यहाँबाट सिधै फेरि म नारायण छिर्छु भनेर भनिदिनु भयो भने यो राज्य संयन्त्रले थाम्न सक्छ? यो गणतन्त्रले थाम्न सक्छ? राजा आफै सडकमा निस्कियो भने? एक हेर्नु, सबैभन्दा ठुलो कुरा यो, सबैभन्दा यो।
त्यो त गयो भयो नि त भनेर पनि अहिलेका दलका नेताहरूले भन्नुभयो।
र अर्को कुरो,
नारायणहिटी खुल्ला छ, टिकट काटेर जाँदा हुन्छ,
ए टिकट त उनीहरूले काट्नुपर्छ, टिकट काट्ने व्यवस्था त अहिले गरे उनीहरूले।
सङ्ग्रहालय बनाइसक्यौँ हामीले भनेर उहाँले।
अहिले टिकट काटेर जाने व्यवस्था त गणतन्त्रवादी गर्यो। नेपाली जनताले त्यस्तो ठाउँमा त स्वस्फूर्त हेर्न पाउनुपर्छ, मजाले जानु पाउनुपर्छ भनेर हामीले भनेका छौँ। अहिले 50 रुपियाँ र 100 रुपियाँ टिकट, त्यही पनि हप्ताको 2 दिन मात्र यिनीहरूले भ्रष्टाचार गर्नका निमित्त त्यहाँबाट टिकट सङ्कलन गरेर जनताले पैसा लिइरहेछ। हामीले यस्तो ठाउँहरूमा, नेपालको गौरवमय ठाउँमा चाहिँ नेपाली जनताहरूले स्वस्फूर्त चाहिँ एउटा हुन्छ, चेक जाँच गर्नुपर्छ, तर पैसा बिना पैसामा चाहिँ हेरचाह गर्ने, भ्रमण गर्ने पाउनुपर्छ भनेर हामीले भनेका छौँ। एउटा अर्को कुरा, तपाईँले अस्ति 25 गते त्यो जुन सडकमा निस्कियो स्वागतका लागि, त्यो दिनमा राजाले नारायण हिटीमा त शिरपेच लगाउने कारण थिएन, यो व्यवस्था परिवर्तन गर्ने त्यो दिनमा थिएन। तर त्यो दिनमा केवल निर्मल निवाससँग स्वागत गर्ने मात्र कार्यक्रम थियो। तर गणतन्त्रवादीहरूले त थामकोट काटिसकेका थिए, थामकोट गणतन्त्र व्यवस्थाले थामकोट काटिसकेको थियो त्यो दिनमा। तर औपचारिक ढङ्गबाट अब राजालाई शिरपेच लगाउने 2082 साल नलाग्दै 81 भित्र हुन्छ। त्यो व्यवस्था परिवर्तन गर्न आम नेपालीहरू, तपाईँले मान्नुहोस्, नेपाल काठमाडौँ भ्यालीभन्दा बाहिर मात्रै लाखौँ लाख मान्छे काठमाडौँमा आउँदैछन् र काठमाडौँ उपत्यकाभित्र नेवार समुदायहरू, विशेष गरेर काठमाडौँका स्थानीय रैथानीवासीहरू, भक्तपुरका ललितपुरका रैथानीवासीहरूले अब हिजो पनि आफै मोटरसाइकल र्याली भयो तपाईँले नेवार समुदायको ललितपुरमा, तपाईँलाई थाहा छ। अब काठमाडौँवासी उपत्यकावासीहरू जागिसके। त्यस कारणले हेर्नुहोस्, अब यो प्रचण्ड कसैले पनि थेग्न सक्दैन। अब तपाईँले त्यो दिनको पुलिसको गोली त होइन, गोली त हान्दैन यिनीहरूले, पुलिसले यहीँ पनि दिक्क भएको छ नि त। पुलिसको बन्दुकको नाल अब राजावादीहरूसँग होइन, अब गणतन्त्रवादीको छातीमा लाग्छ यिनीहरूको। हेर्नुहोस्, हेर्दै जानुहोस्। त्यो भएको कारणले गर्दाखेरि कुनै पनि हालतमा यो व्यवस्था परिवर्तन हुन्छ। यो व्यवस्थाले अब यो व्यवस्थाको डेट सकिसक्यो र गणतन्त्रवादीको सबै डेट सकिसक्यो। यो मुलुकमा राजा अपरिहार्य भन्ने कुरा त अहिले तपाईँले 2 वर्ष के अरे 5 वर्षको बालकलाई सोध्नुभयो भने देशमा के आवश्यक छ भनेर, बाबा 5 वर्षको बालकले आज स्कुलमा पढ्नका निमित्त आज कतिपय छोराछोरीले पढ्न पाएको छैन, शिक्षामा कुनै नीति छैन यिनीहरूको, स्वास्थ्यमा कुनै ऊ छैन भने सारा हिजो राजाको पालामा हेर्नु, ठुल्ठुलो विश्वविद्यालयहरू राजाको पालामा भयो, ठुल्ठुला हस्पिटलहरू राजाको पालामा भए, महेन्द्र राजमार्गहरू राजाको पालामा भए। राजा महेन्द्रको पालामा भएको विकासका जुन मोडालिटीहरू छन् तीभन्दा यी गणतन्त्रवादीहरू नयाँ के गरेन मलाई भन्नुहोस् न। कुन प्रदेशमा यिनीहरूले हस्पिटल, ठुलो हस्पिटल बनाए? कुन प्रदेशमा यिनीहरूले विश्वविद्यालय बनाए त? कुन प्रदेशमा यिनीहरूले चाहिँ अरू विकासका ठुला ठुला संरचनाहरू बनाए त भन्ने कुरामा आज एक काहीँ उदाहरण दिन सक्नुहुन्छ तपाईँले? सकिन्न नि। तर हेर्नुहोस्, अब अहिले राजाले बनाएको विकासमा टेका छन्, राजाले बनाएको देशमा कुल्चेर राजाले गाली गर्नु भनेको यिनीहरूको अधिकार हो। यिनीहरू भने त राष्ट्रघाती होइनन्। त्यस कारणले हेर्नुहोस्, दुनियाँ सबै देशमा राजाले गरेको, यिनीहरूले खालि के गरेका छन् भने अलिकता चाग्लो गर्ने काम गरे, तर यिनीहरूले केही पनि गरेन। भ्रष्टाचार बाहेक अर्को कुनै चाहिँ गणतन्त्रवादीबाट भएको छैन।
हस्, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, समय उपलब्ध गराउनु भयो, धेरै धेरै धन्यवाद।